Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु एउटा यस्तो ट्रिक जुन ट्रिक युज गरेर यदि तपाईहरुको अनुमति बिना तपाईको फोनलाई चाहिँ कसैले अनलक गर्न खोज्छ अथवा तपाई नभएको बेलामा चाहिँ तपाईको फोनमा भएको सेक्युरिटीलाई चाहिँ कसैले हेर्न खोज्छ भने तपाईको मोबाइलको फ्रन्ट क्यामेराले चाहिँ त्यो मान्छेको चाहिँ फोटो खिच्नेछ र तपाईले थाहा पाउनुहुनेछ कि त्यो मान्छे चाहिँ को रहेछ जसले चाहिँ तपाईको फोनको सेक्युरिटीलाई चाहिँ हेर्न खोजिरहेको छ अथवा अनलक गर्न खोजिरहेको छ। सो साथीहरू, यो ट्रिक चाहिँ निकै नै युजफुल छ। यदि तपाईहरु पनि यो ट्रिक सिक्न चाहनुहुन्छ र आफ्नो मोबाइलमा भएको प्राइभेसीलाई चाहिँ सेक्योर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म चाहिँ हेर्नुहोला। So without wasting any more time, let's go for it. So त्यसको लागि तपाईहरुले चाहिँ एउटा एप्लिकेसन आफ्नो मोबाइलमा चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ जसको नेम रहेको छ who touch my phone. So तपाईहरुले चाहिँ सिम्पली यसलाई डाउनलोड गर्नको लागि चाहिँ आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई चाहिँ ओपन गर्नुहोला। सो ओपन गरिसकेपछि माथिपट्टि सर्च बक्समा गएर चाहिँ हु टच my phone भनेर चाहिँ टाइप गर्नुहोला है त। सो हेर्न सक्नुहुन्छ मैले यहाँ टाइप गरिरहेको छु। सो टाइप गरेपछि यसलाई सर्च गर्नुहोला र तपाईहरुले चाहिँ यहाँ फर्स्टमा एउटा एप्लिकेसन चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। सिम्पली त्यसमा चाहिँ टच गर्नुहोला र यसलाई चाहिँ डाउनलोड गर्नुहोला। आइकन चाहिँ ध्यान दिएर हेर्नु है, तपाईहरु चाहिँ कन्फ्युज हुन सक्नुहुन्छ। सो कन्फ्युज हुनु भएन। सो तपाईहरुले चाहिँ इन्स्टलको अप्सनमा क्लिक गरेर डाउनलोड गर्नुहोला। मैले चाहिँ यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। सो ओपनको अप्सन देखाएको छ। सो डाउनलोड गरिसकेपछि तपाईहरुको अब होम स्क्रिनमा चाहिँ एउटा यस्तो खालको एउटा एप्लिकेसन देखाउनेछ। सिम्पली यसलाई चाहिँ ओपन गरौँ है त। सो तपाईहरुले यसलाई टच गर्नुहोला। टच गरेपछि यसले चाहिँ यहाँ क्यामेराको पर्मिसन माग्नेछ। सिम्पली तपाईहरुले चाहिँ एलाउको अप्सनमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि यहाँ चाहिँ ओके I got इटको अप्सन देखिँदैछ, त्यसमा टच गर्नुहोला। टच गरेपछि तपाईहरुले चाहिँ यहाँ फर्स्टमा स्क्रिन अनलक मोनिटरिङ छ, त्यसलाई चाहिँ इनेबल गर्नुहोला। यो चाहिँ डिसेबल भएको हुन्छ, इनेबल गर्नुहोला। सो इनेबल गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ पासवर्ड प्रोटेक्सनहरू पनि छ, तपाईहरुले चाहिँ यहाँ पासवर्ड राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। सो यति गरिसकेपछि हामीले चाहिँ सबै सेटिङहरू चाहिँ इनेबल गरिसकेका छौँ। अब चाहिँ हाम्रो यो सेटिङले चाहिँ काम गर्छ है त। अब चाहिँ तपाईहरुको मोबाइल चाहिँ कसैले तपाईको अनुमति बिना चाहिँ अनलक गर्न खोज्छ भने त्यसको फोटो चाहिँ यहाँ क्याप्चर हुन्छ है त। अब चाहिँ म यहाँ पावर अफ गर्नेछु र म तपाईहरुलाई चाहिँ प्रुफको लागि चाहिँ देखाइदिनेछु यसले चाहिँ मेरो फोटो चाहिँ यहाँ क्याप्चर गर्छ कि गर्दैन। सो त्यसको लागि चाहिँ मैले चाहिँ यहाँ रङ पासवर्ड हालिरहेको छु। म चाहिँ यहाँ 3-4 चोटि चाहिँ ट्राई गर्छु रङ पासवर्ड हालेर। सो अब चाहिँ म चाहिँ यहाँ राइट पासवर्ड हाल्छु है त, रङ पासवर्ड हाल्छु, यसरी राइट पासवर्ड हाल्छु र त्यसपछि हामीले फोटो हेर्नको लागि फेरि पनि यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ, हु टच my phone भन्ने एप्लिकेसनलाई। र ओपन गरिसकेपछि तपाईहरुले चाहिँ क्याप्चर इमेजको अप्सन देखिँदैछ, त्यसमा टच गर्नुहोला। टच गरेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो फोटो आइसकेको छ फर्स्टमा। सो मैले चाहिँ यहाँ छेकेको छु आफ्नो फोटो चाहिँ। सो तपाईहरुले चाहिँ यहाँ चाहिँ त्यो मान्छेको चाहिँ फोटो देख्नुहुनेछ जसले पनि तपाईको फोन चाहिँ अनलक गर्न खोजेको हुन्छ, त्यसो मान्छेको फोटो चाहिँ यहाँ देख्नुहुनेछ। र तपाईहरुले चाहिँ यहाँ टाइम सबै डेटहरू पनि कति बजे हैन, कति बजे र कति मिनट जाँदा सबै डेटहरू चाहिँ त्यहाँ माथि चाहिँ हेर्न सक्नुहुन्छ। सो साथीहरू, तपाईहरुले चाहिँ यो ट्रिक युज गरेर यही थियो हैन, यो ट्रिक युज गरेर चाहिँ सिम्पली तपाईको मोबाइल चाहिँ जसले पनि अनलक गर्न खोज्छ तपाईको अनुमति बिना या तपाई यताउता गएको बेलामा हैन, तपाई नभएको बेलामा चाहिँ अनलक गर्न खोज्छ भने यो एप्लिकेसनलाई चाहिँ तपाईको फोटो चाहिँ त्यो मान्छेको फोटो चाहिँ क्याप्चर गर्नेछ र तपाईहरुले चाहिँ त्यो मान्छेको फोटो हेर्न सक्नुहुनेछ। सो गाइज, आजको लागि यति नै हो। तपाईहरुले यो भिडियो मन पर्यो होला, हल्का छोटो थियो तर निकै नै युजफुल थियो। सो आजको लागि यति नै। यति यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईहरु चाहिँ मेरो च्यानल टेक्निकल जेसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला यस्तै अरू टेकी भिडियोहरू हेर्नको लागि। सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक।